हामी के हौँ त? परमेश्वरको छोराछोरी हौँ। यो कुरालाई तपाईँले मनन गरेर भुल स्वीकार गरेर कृपया अत्यन्तै स्तब्ध रहेर परमेश्वरको डर अनि भयमा रहेर तपाईँले मण्डलीलाई के भन्न चाहनुहुन्छ अनि मण्डलीलाई भनिसकेपछि परमेश्वरसँग क्षमा माग्नुहोस्। आमेन। प्लिज समय।
हुन्छ, यो समय दिनुहुने मुक्तिराज अङ्कललाई धेरै धेरै धन्यवाद। हुन्छ, मण्डली परिवार सबैजनालाई जय मसीह।
प्लिज नहोल्नुहोस्। तपाईँको साथमा परमेश्वर हुनुहुन्छ र तपाईँको साथमा सम्पूर्ण मनोहर मण्डली रहेको फेरि पनि म तपाईँलाई जानकारी गराउँदछु। प्लिज आफ्नो भुल स्वीकार गरेर अगाडि बढ्नुहोस्।
हुन्छ, मैले विगत समय 5 महिना अगाडि परमेश्वरको विरुद्धमा रहेर विवाह गरेँ। मैले मेरो मण्डली परिवारहरूलाई भन्नुपर्ने थियो है, तर मैले भन्न सकिनँ त्यो समयमा। अनि मैले मेरो इच्छा बमोजिम आफै विवाह गरेँ। मेरो मण्डली परिवार सबैजनाले माफ गरिदिनु होला, किनभने मैले मेरो पास्टर बुवालाई भन्नुपर्ने थियो, मेरो आफ्नै बुवा जस्तो हो, मलाई जन्म नदिए पनि। मलाई आफ्नै छोरी स्वरूप युनिसीलाई जस्तै माया गर्नुहुन्थ्यो, त्यसरी माया गरेर मलाई हुर्काउनु भएको थियो है। तर मैले त्यो समयमा मेरो घर नजिकै हुँदा पनि मैले मेरो बुवालाई भन्न सकिनँ, क्षमा गरिदिनु होला। अनि मैले मेरो जवान अध्यक्षलाई धरिसित मैले सेयर गर्नुपर्ने थियो, मेरो घरमा यस्तो अवस्था भइरहेको छ, म चाहिँ आफ्नै इच्छाले अब के गरौँ कसो गरौँ मलाई थाहा छैन भनेर मैले भन्नुपर्ने थियो, तर त्यो समयमा मैले भन्न सकिनँ। मलाई क्षमा गरिदिनु भएको होस्। मेरो मण्डलीमा मैले जति पनि जिम्मेवारीहरू लिएको थिएँ है, तर त्यो सबै अन्य जातिसँग विवाह गरेर मैले त्यो सबै विरुद्धमा काम गरेँ। मलाई क्षमा गरिदिनु भएको होस्। विशेष त मलाई परमेश्वरले क्षमा गर्नुभएको होस्। मैले प्रार्थना गरेर मेरो मण्डली परिवारलाई मेरो अगुवाजन पास्टर बुवा, एल्डर बुवा, डिकन बुवालाई भन्नुपर्ने हो, तर मैले त्यो गर्न सकिनँ। मलाई क्षमा गरिदिनु भएको होस्। मलाई त्यो गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि मेरो लागि प्रार्थना गरिदिनु हुने मेरो मण्डली परिवारलाई धेरै धेरै धन्यवाद। मलाई क्षमा गरिदिनु भएको होस्। मैले मनमा भएको कुराहरू सेयर गर्न सकिनँ। म मेरो जवानहरूलाई यही बिन्ती गर्दछु, तपाईँहरूलाई यदि कोही समस्याहरू छ भने मण्डली परिवारमा भन्नुहोस्, आफ्नो मनपर्ने मनले रुचाएको अगुवाहरूलाई भन्नुहोस्। मैले जस्तो गलत कदमहरू नचाल्नुहोस्। मैले यो कदम चालेर धेरै पछुताउनु परेको छ है। परमेश्वरले क्षमा गरिदिनु भएको होस् अरूभन्दा पनि।
धन्यवाद जमुना बहिनी। छोरी तपाईँलाई मनोहर मण्डलीले पक्कै पनि यो 1 यूहन्ना 9 अनुसार तपाईँले क्षमा पाउनु भएको छ, किनभने 1 यूहन्ना 9 यसरी लेखिएको छ। म आफै पढेर तपाईँहरू माझमा सुनाउने छु। तपाईँहरू मण्डली परिवारका जवान जवानी भाइ बहिनीहरू, मलाई यता हेर्नुहोस् त। यो आज पोथ्रा बलिरहेको अवस्थाको पवित्र वेदी हो। यहाँनिर हामी खेलवाड गर्ने छैनौँ। धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन। कानुन नीति नियम संसारमा कति डर लाग्दछ, तर त्यो त केही पनि होइन। त्यसलाई बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। त्योभन्दा भययोग्य परमेश्वर आज तपाईँ अनि मेरो माझमा खडा हुनुभएको छ। त्यही कारणले म जवान जवानी भाइ बहिनीहरूलाई भन्ने गर्दछु अझै पनि, यो समय तपाईँले जे देख्नुभयो, यो समय जे देख्दै हुनुहुन्छ, कृपया जवान जवानी भाइ बहिनीहरू, तपाईँहरू पनि कहीँ बाटो भुलेर बाटो बिराएर अगाडि बढ्दै हुनुहुन्छ भने यो अवस्थामा तपाईँहरू आउनुपर्ने अवस्था नआओस्। हामी पहिले प्रार्थना गर्नेछौँ, आमेन। तर मलाई लाग्छ जमुना बहिनी हिजो अपवित्रता भएर कमजोर विश्वास भएर त्यस्तो भएको थिएन। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, लाग्ने खुकुरी झर्छ। यो चाहिँ पक्कै पनि जवान अध्यक्षज्यूलाई थाहा छ, किनभने उहाँलाई हतियारको बारेमा धेरै कुरा थाहा हुन सक्छ। जवान अध्यक्षज्यू पक्का हो यो? माथि माइक लानुहोस्, पक्का हो यो?
हजुर, एकदम पक्का।
किनभने तपाईँले अत्यन्तै लाग्ने खुकुरी बनाउनु भयो भने त्यो ठाउँ कुनै न कुनै धारमा पर्छ, अनि त्यो धारबाट खुकुरीको काट्ने हतियार चाहिँ के हुन्छ त? उछिटिन्छ। यहाँनिर यसरी लेखिएको छ 1 यूहन्ना 1:9 यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुनेछ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। हाम्रो जमुना बहिनीलाई हामीले आज यो तपाईँ अनि मेरो माझमा अगाडि उपस्थित हुँदै गर्दा परमेश्वरले 1 यूहन्ना 1:9 अनुसार क्षमा।
भागेर बिहा गर्नेले त्यो मौका पाएन। फेरि भागेर बिहा गर्नु भयो होला, हतार लाग्यो होला, जीवनमा नि थुप्रो कुरा मिस गर्नुभयो तपाईँले। आशिषलाई मिस गर्नुभयो, परमेश्वरको प्रतिज्ञालाई मिस गर्नुभयो, थुप्रो कुरा मिस हुन्छ भाग्दाखेरि चाहिँ। सुन्नुहोस् है जवान भाइ बहिनीहरू,